फिल्म मार्फत यसको प्रचार प्रसार गर्ने र नेपालको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक जीवन्ततालाई यथार्थमा बदल्ने कुरा यो सङ्घले गरेको छ। त्यसको निम्ति तपाईहरुलाई बधाई छ। अब मुख्य चुरो कुरोमा जाउँ, जे कुरा गर्दाखेरि तपाईहरुलाई सम्बोधन गर्नुपर्छ त्यसमा आज म धेरै फुँदा केही पनि भन्नेवाला छैन, सिधासिधी कुरा गरौँ। हामी चलचित्र बोर्ड यो पहिल्यै बनेको, यसमा सुधारको आवश्यकता महसुस गरेको छ मन्त्रालयले। त्यस हिसाबले चलचित्र को एक प्रकारले चलचित्र विकास बोर्डको ठाउँमा अब चलचित्र विकास तपाईहरुले महासंघ भन्नुहुन्छ नि, हरेक हरेकको चाहिँ सङ्घ हुनु पर्यो। तामाङ चलचित्र सङ्घ, अर्को सङ्घ, अर्को सङ्घ, त्यो चलचित्र विकास बोर्ड चाहिँ एक प्रकारको महासङ्घको जस्तो हुनु पर्यो। त्यसमा प्रतिनिधित्वको कुरा हुँदा समस्या हुँदो रहेछ, यसमा क्षमताको नि कुरा हुन्छ, यसमा भाषागत कुरा नि हुन्छ। हामीले के सोचेका छौँ भने नेपालमा 180 दिन चाहिँ कमसेकम सबै हलहरूले नेपाली चलचित्र चलाउनु पर्दछ। नेपाली चलचित्रभित्र विभिन्न भाषाभाषीका, चाहे तामाङ होस्, चाहे अवधि वा मैथिली, हिजो पनि मैले झिझिया हेरेर आएको जनकपुरमा, जनकपुरमा होइन सिराहामा, हरेकको आफ्नो आफ्नो संस्कृति हुन्छ जसप्रति मान्छेको विशेष लगाव हुन्छ। बुझोस् या नबुझोस् अर्कोले त्यसलाई समर्थन गर्नुपर्छ, किनभने त्यही कुरा हो। त्यसैले चलचित्र विकास बोर्डको संरचना अलिकति अवैज्ञानिक भएको महसुस भएको छ, त्यसलाई हामी संशोधन गर्छौँ नयाँ कानुनद्वारा। त्यसमार्फत हामी तपाईँहरूका भावनाको पनि प्रतिनिधित्व गर्न सक्छौँ। मैले जुन सङ्घमा गयो त्यही सङ्घको मात्रै कुरा गर्न चाहिँ मिल्दैन, तर मलाई खड्केको कुरा के छ भने त्यो केही अलिकति पुरानो भएछ, त्यसो भन्दा राम्रो होला, पुरानो भएछ। त्यो पुरानो भएको चिजलाई अब हामीले नयाँ संरचना, नयाँ जागरण, नयाँ आवश्यकता अनुसार पुनः परिभाषित गर्नुपर्दछ। कानुनले यसलाई संरक्षित गर्नुपर्दछ र राष्ट्रिय भावना, राष्ट्रिय एकता, राष्ट्रिय संस्कृतिको उत्थान र विकास गर्ने खालका चलचित्रहरूलाई प्रोत्साहनको नीति पनि ठोस रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार नयाँ बजेट नीति कार्यक्रममा कानुनले नै सबै कुरालाई निर्धारण गर्दछ। कानुनै कमजोर भएपछि राम्रो हुँदैन। त्यस हिसाबले कानुनलाई हामीले संशोधन गर्ने वा नयाँ बनाउने कुरा करिब करिब टुङ्गोमा पुगेका छौँ। अहिले हामी ड्राफ्ट गर्दैछौँ। त्यो ड्राफ्ट भइसक्दा तपाईँहरूलाई पनि बोलाउँछौँ, हामी सरोकारवालाहरूलाई पनि बोलाउने चलन छ। तपाईँहरू लगायत अरूको पनि हुन्छ। म त कुरा पनि बुझ्दिनँ, भाषा भाषाको पनि झगडा हुँदो रहेछ। पूर्वको सङ्खुवा सभाको गुरुङहरूले बनाएको कुरा र गोर्खाको गुरुङहरूले बनाएको फिल्मको भाषा झगडाले मैले टुङ्ग्याउनै सकेको छैन, आफू बुझ्दिनँ, बुझ्नेहरूले बुझाउन सकेका छैनन्। त्यसैले तामाङको पनि खालि चलचित्रको मात्रै कुरा होइन, संस्कृतिविद तामाङ क्षेत्रको पनि जरुरी छ है। संस्कृतिविदहरूले कैयौँ चिजहरूमा अप्ठ्यारो पऱ्यो भने फैसला गरिदिनु पर्ने हुन्छ, मन्त्रीले गर्न सक्दैन नि, त्यो त धेरै फरक चिज हो। कानुनमा संस्कृति निहित हुँदैन, संस्कृति जीवनमा अभिव्यक्त हुन्छ। त्यसैले जीवनमा अभिव्यक्त भएको परम्पराले धानेको कहाँदेखि सुरु भएर कहाँसम्म आएको यसको मौलिक विशेषताहरूलाई पनि हामीले जोगाउनुपर्छ। बहुभाषिक, बहुजातीय जुन बहुसांस्कृतिक कुरा छ त्यो हाम्रो देशको पहिचान हो। त्यो पहिचानलाई राज्यले संरक्षित गर्छ, त्यसलाई प्रोत्साहित गर्छ। जसमध्ये तामाङ समुदायको पनि करिब 5% नेपालमा जनसङ्ख्या छ र खास गरी काठमाडौँ उपत्यका वरिपरि नै यो समुदायको बसोबास छ। हाम्रो जिल्लाको कुरा गर्ने हो भने करिब करिब एकल जातिभित्र सबभन्दा ठुलो जातिको रूपमा रहन्छ यो करिब 34% छ, अरू बाँकी 66% जति छन्। त्यस हिसाबले यो कुनै हरेक संस्कृतिसित यसको अन्तर्घुलन जरुरी छ। त्यसको निम्ति सरकारले आवश्यक पहिला नीति, कानुन, कानुन भने पहिला सोचाइ बनाउनु पर्यो, सोचाइपछि कानुनमा ढाल्नु पर्यो, त्यसलाई विधि हो र प्रयोगमा हामी लिएर आउनेछौँ। मलाई लाग्छ चलचित्र क्षेत्रको पुरानो थोत्रो ऐन आउने वर्ष आउने सेसनसम्म हामी पेश गर्छौँ र माननीयहरूले जति छिटो पास गरिदिनुहुन्छ त्यति छिटो यो लागू हुन्छ। मैले यही कुरा भने। अब मैले भन्दा धेरै जानेको बुझेको तपाईहरुलाई खुसी बनाउने, दुखी बनाउने, सम्मान दिने, संरक्षण दिने, माया दिने त गङ्गाबहादुर दोङ नै यहीँ हुनुहुन्छ माननीयज्यू, उहाँले नै धेरै कुरा राख्नुहुन्छ। मैले यति मात्रै विश्वास दिलाएँ, तपाईहरुको मात्रै होइन, मैथलीको पनि, भोजपुराको पनि, अवधिको पनि, वा थारू डगौराहरूको पनि, तामाङको पनि, गुरुङको पनि, राई बान्तवाको पनि कुन कुन फरक फरक संस्कृति र भाषा संस्कृतिहरू छन् त्यसलाई प्रोत्साहित गर्ने नीति सरकारले लिन्छ। सम्बोधित नभएको कुरा हुन्छ, सबै काम सरकारले गर्न सक्दैन साथी हो, तर तपाईहरुको होस्टे सरकारको हैँसे हुनेछ, यसरी जान्छ। अब आज आफ्नै ठाउँमा तेस्रो राष्ट्रिय चलचित्र महोत्सव गर्नुभयो काभ्रे जिल्लामा, त्यस निम्ति धन्यवाद छ। फेरि मेरो त यो आफ्नै आँगन जस्तो पनि हो, यहीँको सुजन, यही घरको सुजन भाइले चुनावमा रात बिरात दौडाएर म यहाँ आइपुगेको छु। म एकदम खुसी थिएँ, बस्न पनि चाहन्थेँ, तर अर्को कार्यक्रम भयो, त्यसैले म हिँड्नुपर्ने भयो। सबैलाई फेरि एकपल्ट नववर्षको पनि शुभकामना, तपाईँहरूको यो महोत्सवको पनि सम्पूर्ण सफलताको शुभकामना। धन्यवाद सबैलाई, नमस्कार। लास्टो।